हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome and welcome back to my new vlog. As a day as a time आज पनि तपाईँहरूसँग अपडेट हुन आइसकेको छु यहाँहरूकै साथी म जङ्ग सर। अनि सो गाइज स्पेसल है, आज चाहिँ विशेष गरी म चाहिँ एकदम फिट एन्ड फाइनै छु। I hope यहाँहरू पनि सबैजना एकदम फिट एन्ड फाइनै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू मैले चाहिँ अब हजुरहरूलाई नै होइन विशेष अब मनोरञ्जन अब दिनका लागि साथीहरू जस आफ्नै आज चाहिँ साथीहरू मेरै घरमा रहेर होइन भ्लग स्टार्ट हानिरहेको छु। अनि सो आज चाहिँ साथीहरू मैले आफ्टरनुनबाट भ्लग स्टार्ट गरिरहेको छु, किनभने साथीहरू एकदम बिजी व्यस्तताको कारणले गर्दा पनि हो साथीहरू, थोरै अलिकति माइन्ड फ्रेस गर्नको लागि पनि साथीहरू ठ्याक्कै अहिले म थोरै ब्रेक लिएर होइन, थोरै ब्रेक को टाइममा साथीहरू अलिकति माइन्ड फ्रेस पनि होस् भनेर साथीहरू मैले चाहिँ भ्लग स्टार्ट हानिरहेको छु। अनि हजुरहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यस मेरो भ्लगलाई। अनि सो साथीहरू अब हजुरहरूलाई के भनौँ होइन, यदि नयाँ साथीहरू हुनुहुन्छ भने सबैभन्दा पहिला साथीहरू होइन यस मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सबैजनाले होइन नयाँ साथीले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। किनभने साथीहरू यदि हजुरहरू नयाँ हुनुहुन्छ भने साथीहरू मेरो बारे थाहा पाउनै पर्ने हुन्छ होइन। सो म चाहिँ डेली भ्लग गर्ने गर्छु। अनि सो अब त्यस्तै छ साथीहरू, विशेष गरी जस हजुरहरूको माया पाइरहेको छु, साथ सपोर्ट पनि एकदम धेरै पाइरहेको छु होइन। योभन्दा अगाडि का दिनहरूभन्दा पनि जस आजभोलि, किनभने साथीहरू एकदम यहाँहरूकै साथ सपोर्ट र मायाले गर्दाखेरि साथीहरू एकदम कन्टिन्यू नै दिइरहेको छु नि त होइन। अनि एकदम कन्टिन्यू अब कुनै दिन पनि लगभग होइन एब्सेन्ट चाहिँ छैन साथीहरू। सो त्यही भएर साथीहरू मैले चाहिँ एकदम भ्लग बनाउन चाहिँ अलिकति एनी अब होइन कता कताबाट टाइम निकालौँ भन्ने पनि भइहाल्छ। अनि सो ठ्याक्कै त्यही भएर अहिले चाहिँ म ठ्याक्कै होइन पढाइलाई थोरै ग्याप गरेर भनौँ न ब्रेक लिएर साथीहरू यसो अलिकति माइन्ड फ्रेस गरेर पनि यसो स्टार्ट हानेको छु। अनि सो साथीहरू हिजो हजुरहरूले मेरो हिजोको भिडियो हेरिहाल्नुभयो होला, हजुरहरूलाई के कस्तो लाग्यो होइन। विशेष गरी हिजोको मेरो भिडियोको कन्टेन्ट चाहिँ के थियो भन्दाखेरि साथीहरू तपाईँहरूले हेरिहाल्नुभयो है, जति पनि मैले मेलाको परिवेशलाई होइन बनाएको थिएँ अनि त्यहाँको माहौलहरू अनि हजुरहरूले हेरिहाल्नुभयो के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्न नबिर्सिनु होला भन्दै साथीहरू फेरि पनि हजुरहरूलाई आजको यस मेरो भिडियो चाहिँ के कस्तो लाग्दैछ हेर्दा हेर्दा सबैजना साथीहरूले कमेन्ट गर्न नबिर्सिनु होला है। किनभने साथीहरू यहाँहरूकै सुझाव सल्लाहले गर्दा नै त साथीहरू अगाडि बढ्न उत्प्रेरित गराउँछ नि त साथीहरू। उत्प्रेरित यो उत्प्रेरित यस्तो भाषा शब्दहरू अलिकति चयनमा चाहिँ अलिकति कठिनै हुन्छ हौ साथीहरू होइन। उत्प्रेरित, मोटिभेसन अनि अर्को के अरे इन्सपिरेसन के के हुन्छ नि साथीहरू। अनि सो अहिले चाहिँ मैले ठ्याक्कै साथीहरू अब यो घरकै परिवेशमा छु। यता अब मेरो यता महल यता छ, अनि यता हाम्रो म्याडम पनि जाँदैछ कपाल फिजाउँदै। अनि सो यता साथीहरू आजको मौसम के कस्तो छ भन्दाखेरि साथीहरूले हेर्न सक्नुहुन्छ या एकदम हिजोदेखि चाहिँ साथीहरू एकदम मौसम सफा भएको छ है, नत्र त पानी आएर साथीहरू एकदम डुबान भएको थियो नि साथीहरू, एकदम धेरै डुबान है। अनि आज चाहिँ मौसम एकदम सफा देखिएको छ। अनि जसले गर्दा चाहिँ साथीहरू हेर्नु न आकाशको सिनहरू कस्तो बबाल देखिरहेछ क्या साथीहरू। यो बादलहरू हेर्नुहोस् त, यो यता देख्न सक्नुहुन्छ साथीहरू सर। यता हाम्रो घाम सूर्य चाहिँ साथीहरू अहिले यता यो पश्चिम है, पश्चिमतर्फ छ। किनभने साथीहरू यतिखेर दिउँसोको 2 2:30 भइसक्यो नि त। अनि त्यही भएर साथीहरू यहाँ चरा कति राम्रो कराइरहेछ क्या, ओ त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू, देख्नुभयो चरा? यहाँ हेर्नुहोस् त है, यो हाँगामा छ साथीहरू चरा, हो यो हाँगामा। अनि सो म चाहिँ यतै अब ठ्याक्कै यहीँ घरको परिवेशमा रहेर भ्लग स्टार्ट गरिरहेको छु नि त साथीहरू। अनि यस्तो हो क्या साथीहरू, कतिपय के हुन्छ भने अब हामीले भिडियो सुट हान्दाखेरि मोस्ट इम्पोर्टेन्ट अनि होइन सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू कन्टेन्ट हो सबैभन्दा ठुलो कुरो होइन। अब कन्टेन्ट तपाईँको एकदम राम्रो कन्टेन्ट होइन, एकदम राम्रो प्रसङ्ग विषयवस्तुको प्रसङ्ग छ भने साथीहरू त्यो के हुँदो रहेछ भने मैले ठ्याक्कै टाइमको लिमिटेसन नहुँदो रहेछ साथीहरू। हिजो जस्तै मैले फर इक्जाम्पल हिजोको लागि साथीहरू मैले मेलाको सुट हान्दाखेरि स्टार्टिङदेखि साथीहरू जस्ट भिजिट गरिन्जेलसम्मको साथीहरू सुट सबै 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 गर्दाखेरि साथीहरू कति धेरै भएको थियो है। म 37।
37 मिनट कति थियो हौ, एकदम लामो हुन्छ। अनि अब कन्टेन्ट नभएको बेला चाहिँ यसरी बोलिराख्दाखेरि साथीहरू जस हेर्नेहरूलाई पनि अलिकति बोरिङ फिल हुने। अनि हामी जुन एउटा क्रिएटर भनौँ न होइन, क्रिएटरहरू, यो भिडियो क्रिएटरहरूलाई पनि अलिकति जस त्यसलाई के भनौँ होइन, फ्रस्ट्रेसन होइन, त्यो अलिकति हतोत्साहित हुने क्या साथीहरू। हतोत्साहित भनेको चाहिँ अब अलिकति ए के बनाउनु हो यस्तो भिडियो, केही कन्टेन्ट छैन, के गर्नु होला नि भन्ने यस्तो अलिकति थिङ्क हुन्छ क्या साथीहरू, सोचाइ। तर अब के गर्नु होइन, यो प्लेटफर्ममा आइसकेपछि साथीहरू अब एनी how होइन, एनी how anywhere everywhere जसुकै जेसुकै गरेर होइन, जुन समयमा होइन साथीहरू एनी how चाहिँ अपडेट हुनैपर्छ। किनभने साथीहरू अब यो अलिक ग्यापले गर्दाखेरि, ग्याप एकदम ग्याप है, ग्यापले भने साथीहरू अलिकति प्रब्लम आउँदछ। अनि सो अब त्यही भएर साथीहरू हजुरहरूलाई पनि यसो हजुरहरूसँग अपडेट हुन पनि पाउने होइन, पाइने, अनि हजुरहरूको हालखबर पनि थाहा पाउने, मेरो हालखबर पनि हजुरहरूले पाइहाल्नु हुने। त्यही भएर साथीहरू कस्तो हात गलो हौ यो क्यामेरा छेल्यो होला नि। ए यो के अरे यो एउटा मोबाइल समाउने एउटा स्टिक साथीहरू मैले दुई तिनवटा किन्नु चाहिँ किनेको, तर साथीहरू एकदम नफाप्ने क्या। अनि अब चाहिँ जस फेरि किन्छु, अब चाहिँ एकदम सस्तो, एकदम चिपेस्ट किन्छु साथीहरू, एकदम चिपेस्ट। जस्तो यति छोटो किन्नु पऱ्यो नि, यसो यो यसो एकदम धेरै हात गल्छ क्या साथीहरू, यो हेर्नु न यसरी गर्दाखेरि होइन, अनि यो एकदम धेरै गल्छ। अनि यो साइड यसले गर्दाखेरि साथीहरू क्यामेरा ठ्याक्कै भेट्छ, क्यामेराले अलिकति भरे हेर्छु है साथीहरू, भरे भिडियो हेर्दाखेरि छेलिएको छ कि छैन है। अलिकति यो फिङ्गरले अलिकति जस्ट ब्ल्याक गरेको, ब्ल्याक भनेको साथीहरू मैले के अरे ब्लक गरेको होला थोरै। अनि सो के भन्नु र होइन साथीहरू, मैले तपाईँहरूलाई के सम्बन्धी कुरा गर्दै थिएँ भने कन्टेन्टको बारे नि। हजुर ए यता ओ भिडियो बनाउँदैछु, गफाडे अनुपम आउँदैछ है साथीहरू। अब उसको फुपूले अघि ल्याइदिनु भएको चिजबल होइन, उसको चाहिँ खाइसक्यो, अनि खाइसकेर उसको दादाको चाहिँ राखिरहेको थियो, दादाको खोसेर खाइदिँदैछ। अनि अहिले आउँदैछ यहाँ त माथि हेर्नु न।
बाबा खोला कहिले जाने?
हजुर कहाँ, कुन खोला?
खोला अब पूजा गर्ने खोला।
ए पूजा गर्ने भोलि। अनि खाइदिइसक्यौ त दादाको? ए अनि आफ्नो भाग खाएर कहिले नअगाउने नि?
माछा पकाउनु भनेको, माछा पकाउनु भनेको अब पुरा पूजा गर्ने ठाउँमा।
कहाँ पूजा गर्ने ठाउँ, पूजा गर्ने जाने ठाउँमा चाहिँ माछा कसरी समाउँछ हो? अनि त्यहाँ त समाउनु हुँदैन नि।
हिजो अस्ति रितेश दादा कि पूजा गरिसकेर कि सिम नआएको कि लास्टमा चाहिँ रितेश दादाले त माछा पकाउनु भयो।
यो अरूभन्दा नि यो तिम्रो नि, यो तिम्रो नाकै भने क्या, नाकमै त्यो सिँगान चाहिँ के हो भन्दाखेरि साथीहरू हाम्रो अनुपमको यहाँ अलिकति, हजुर ए हो, उसको अलिकति यहाँ के अरे जस नाकभित्र घाउ क्या, त्यही भएर साथीहरू सिँगान चाहिँ एकदम धेरै झर्छ नि त।
सिँगार मात्रै छैन हौ बाबा, बाबा सिँगार मात्रै छैन, खुन पनि छ।
अनि जतिखेर सरसफाइ गर्दा पनि झरिरहेको छ। अनि त्यही भएर के हो भाइ,
भ्याएको त हौ, भ्याएको त हौ।
भ्यागुतालाई इङ्ग्लिसमा के भन्छ?
मेन्ट
म्यान्डल,
मेन्ट
म्यान्डक, अब फ्रग भन्दैन, म्यान्डक पनि भन्छ होइन।
मेन्ट
एफआरओजी फ्रग, म्यान्डक। अनि अर्को
मेरो पछि
गयो थियो त नजाऊ सर्पले टोक्ला नि। कहाँ गयो, कहाँ? खै देखाउ त, खै खै उता गयो, छोड्दो आऊ त्यता झ्यास गरेर सर्प हुन्छ, आऊ।
खोइ कता गयो?
कति राम्रो क्यामेरा हान्नु साथीहरू यहाँबाट।
उयो उहाँ छ, उहाँ
खोइ छैन हौ, लु आऊ आऊ छोरो आऊ।
ऊ
अहिले लड्नलाई
झुसुले छ उहाँ, झुसुले।
के छ अरे झुसुले?
ए रसी रसी कलर
अनुपम साथीहरूले नि तपाईँको एउटा गीत सुन्नुहुने अरे, एउटा गीत गाइदिनु न त।
के गाउनु म त आउँदैन,
कुन गीत आउँछ? आउँदैन? हर्क साम्पाङको गाइदिनु न। आउँछ आउँदैन? हाम्रो धरती हाम्रो आकाश भन्ने आउँछ आउँदैन?
आउँदैन मलाई।
आउँदैन?
सरकार।
ए बालेन सरकारको आउँछ?
म बालेन सरकार हो।
ए अब ए प्रभु, अब हुँदा हुँदै अहिले बालेन सरकारमा पुगेको।
म बालेन हो, बालेन।
म त नसक्ने हो।
म बालेन हो।
अस्ति चाहिँ हर्कबाद, अहिले चाहिँ बालेन।
म त सबै हो।
सबै?
घन्टी, रुख, बालेन, रुख होइन, घन्टी, बालेन, एकछिन, ए घन्टी, बालेन, रुख।
अँ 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 घन्टी बालेन रुख अरे।
रुख पनि लगाउँछु त नि।
अनि त्यति नै?
त्यति नै। भोटर रोनाल्डो पनि लगायो त्यस्तै।
ए रोनाल्डो पनि? अनि प्लेयरहरूमा चाहिँ कुन कुन? ल लु भन एकछिन, यहाँ सुन न त।
भन्न के भन्न के हो त्यस्तै गीत लगाएको छ।
अँ अनुपम यता सुन, तिमीलाई प्लेयरहरूको नाम कुन कुनको आउँछ लु भन त।
बालेन।
प्लेयर हौ फुटबलहरूको, फुटबलरहरूको।
फुटबलहरूको रोनाल्डो
अँ ल वान, ल वान रोनाल्डो,
अनि नेमार,
नेमार दुईवटा। अँ ए नेमारले त्यसो एक्टिङ गर्छ? नेमारको क्या एकछिन ल, नेमारको केरीकेचर गर त।
नेमार
अनि रोनाल्डोको कुन अरे? ल गर त। ए यो रोनाल्डोको केरीकेचर, अनि अर्को नेमारको पनि गर्यो होइन? अनि रोनाल्डो, यहाँ सुन, यहाँ सुन न त, रोनाल्डो एकछिन पख न, रोनाल्डो र नेमार आयो, अनि अर्को के गर्छ अरे रोनाल्डोले फेरि?
अनि नेमारले यस्तो पनि गर्छ, नेमारले यस्तो पनि गर्छ, नेमारले यस्तो पनि गर्छ, नेमारले दुईचोटि गर्छ, नेमारले यस्तो गर्छ होइन एकचोटि,
हो खै यसरी? अँ अनि
अनि
के भन्नु त्यो धान रोपेको गरेर
अब किप्पर
नेमार र अनि के अरे अर्को भाइ किप्परको नाम चाहिँ के हो?
आम्रो
I'm no I don't know भनेको, I don't know भन न त, मलाई आउँदैन भनेर।
यस
लु किप्परले चाहिँ कसो गर्छ लु किप्परको केरीकेचर?
किप्पर त हार्छ नि रोनाल्डोले। अनि के मेसीले नेमारले यत्रो ट्रफी लान्छ होइन, रोनाल्डोले त ढुङ्गा ढुङ्गा होइन कि यत्रो बोक्छ ट्रफी त।
अँ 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 अनुपम तिमीलाई त दुइटाको मात्रै आएछ त नाम, अनि रोनाल्डो अनि अर्को नेमार अनि अर्को
किप्पर
किप्पर। अनि किप्परको नाम बिनाको किप्पर हुन्छ? मुख धो न अलिकति। अहिले चिजबल दह्रो खाएर आएको। अनि अर्को खेलाडीको नाम भन न अर्को।
अरू एम्बापे
एम्बापे। एम्बापेको केरीकेचर अब त्यसो गर्छ, स्ट्रेट पो हुन्छ त। ल त एम्बापेको मुख कस्तो छ त?
हुन्छ
लु मुख पनि बनाउनु पऱ्यो नि त।
हो, मुख त हुँदैन।
एम्बापे, नेमार अनि रोनाल्डो, किप्पर चारवटा भयो।
किप्पर
अनि
एम्बापे
मेस्सी,
मेसी
मेस्सी कसो गर्छ?
हमको नहीं पता।
हमको नहीं पता। ए म त मेस्सीको फ्यान हो नि त।
रोनाल्डो सु होइन, मेसी गु तर गु आए
अँ ल त्यस्तो हुँदैन।
गोबर
के अरे फेरि भन त? रोनाल्डो।
सु मेसी गु त्यो त गु हो।
आम्मामा यहाँ हेर्नु न साथीहरू, म मेस्सीको फ्यान हो कि, अनि त्यही भएर अनुपमले मलाई एकदम स्याटर हान्दैछ हेर्नु न, व्यङ्ग्य हानेको।
बालेन सरकार अब के का बालेनको सरकार,
एकछिन पख त छोरो, एकछिन पख है, एकछिन पख है, उभिराख ल, मच्छरले टोकिरहेछ। यहाँ हेर्नु न साथीहरू, मच्छरले टोकिरहेछ। ल
बालेन सरकार, बालेन सरकार अब के का बालेनको सरकार।
अँ बालेनको गीत आउनु पऱ्यो नि त, बालेनको फ्यान भएपछि त।
एकछिन ल
आयो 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 बालेन सरकार भनेर त्यहाँ लडिन्छ।
यस्तै
खै म त अनुपम पनि दही चिउरे नै भएछ क्या साथीहरू, दही चिउरे।
के भन्नुहुन्छ
अनुपम
बाबा?
हजुर
आउन एकछिन फुटबल खेल्नु, फुटबल।
छोरो, म फुटबल खेल्दिनँ यहाँ, छोड न एकछिन, म साथीहरूसँग एकछिन यहाँ बोल्दैछु क्या साथीहरूसँग एकदम।
एकछिन एकछिन छोडेबे छोडेबे छोडे छोडेबे तर भ्लग बनाउँदै खेल्न
ए साथी खोइ त काइँयो कहाँ छ छोरो, काइँयो ल्याउ त यहाँ, ल्याउ न, हाम्रो राष्ट्रपतिको उयो उखालिदेऊ।
ल्याउँछु।
अनि कि अनि यहाँ आउन। अनि कि भाइ यो हाम्रो राष्ट्रपतिको नि यहाँ उयो राखेको थियो हौ,
साथीहरू एउटा कुरा पनि भन्नु छ।
के हौ
रोनाल्डोले के उयो, रोनाल्डोले के कुन कलर लगाउँछ भनौँ?
तिम्रो रोनाल्डो एकछिन न पख।
रेड,
के अरे रोनाल्डोले कुन कलर अरे?
रेड।
नेमारले?
नेमारले येल्लो,
अनि मेस्सी,
मेसीले स्काई ब्लू, अनि एम्बापेले ब्लू,
एम्बापे ब्लू।
अनि मेसीले कुन कलर लगाउँछ भनौँ? Sky blue, white.
खै तिम्रो चाहिँ यहाँ राष्ट्रपतिको यो हेर्नु न साथीहरू, यो लामो लामो भुत्ला भरे बसेर गोबर टाँसेर यस्तो बस्छ हो, हान्छ है।
बाबा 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 किपर
यो त तारे हुन्छ कि क्या हो?
किपर बाबा बाबा किपर सेफ।
हो किपरले
माथि उठ्नुपर्छ क्या, डरायो भने।
हो।
अनि यसरी हाल्नु। उयो नेमारको कपाल जस्तै छ सी, नेमारको कपाल जस्तै छ।
खै ए त्यो जाने मान्छेको कपाल नेमारको जस्तो छ। हेर्नु न साथीहरू, यो मान्छेको कपाल नेमारको जस्तो छ अरे। अनुपमले पनि
नेमारको कपाल कि येल्लो कलरको हुन्छ हौ त।
तिमी कपाल काट्दा कुन डिजाइन काट्ने रे?
अब अन्त सु
रोनाल्डो सु
अनि फोन मात्रै सिकेको सिको
लु त
सु I'm running.
हो। I'm Ronaldo,
अरे तपाईँ त बाबा मैले भिडी गर्नु त तपाईँ गोल हान्नु सक्नुहुँदैन।
my name is. अनि कहाँ सक्छु त अनि अब रोनाल्डोलाई हामीले कहाँ सकिन्छ त होइन साथीहरू। अब अनुपम चाहिँ रोनाल्डो अरे, अनि कहाँ सक्नु त हो हामीले। यहाँ हेर्नु न साथीहरू, यसको एकदम धेरै यस्तो छ र यो कोरिदिनु भनेको ल कति यस्तो निस्केको क्या है, सबै गाँठो ल। अनि सो गाइजहरू, अब हजुरहरूलाई के भनौँ र, कति मिनेट लगभग साथीहरू होइन, डेली भनौँ न साथीहरू, अहिलेसम्म हजुरहरूलाई एकदम धेरै यो भ्लग बनाइराख्दै साथीहरू लगभग भयो होला झन्डै 1 विक जति नै, एक हप्ता चार त त्यत्रो भएको छैन होला साथीहरू, होला है 5-6 दिन जति चाहिँ साथीहरू प्रायः मेरो भिडियोको रेन्जहरू चाहिँ एकदम होइन लामो नै भइरहेछ। अनि सो अब त्यसले गर्दा चाहिँ साथीहरू अब तपाईँहरूलाई अलिकति बोरिङ हुन्छ होला, र पनि साथीहरू एकदम बोरिङ फिल नगरी साथीहरू एकदम सपोर्टको लागि हेरिदिनु होला भन्ने साथीहरू आजको मेरो भिडियो चाहिँ लगभग छोटो नै बनाएँ है। मैले अघि नै भने नि साथीहरू, कन्टेन्ट पायो भने साथीहरू एकदम लामो हुँदो रहेछ भिडियो, कन्टेन्ट नहुँदा साथीहरू एकदम छोटो हुँदो रहेछ, के बोलौँ के बोलौँ भन्ने कुरो। अनि विशेष गरी हजुरहरूलाई चाहिँ अब भोलिको एउटा मेरो ट्राभलिङ भिडियो आउँदैछ। अब ट्राभलिङ कहाँ जाँदैछौँ के गर्दैछौँ भन्ने कुरो साथीहरू भोलि यहाँ हजुरहरूले नै थाहा पाउनुहुनेछ भिडियो हेरेर। सो नयाँ साथीहरू हुनुहुन्छ भने सबैभन्दा पहिला साथीहरू मेरो यस च्यानलमा जोडिनु होला, किनभने साथीहरू भोलिको मेरो ट्राभलिङ भिडियो हजुरहरूलाई आउँदैछ, के सम्बन्धी हेर्न सक्नुहुन्छ है साथीहरू भन्दै आजको मेरो भिडियोबाट चाहिँ यहाँ समक्षमा बिदा हुन चाहन्छु। यहाँहरूकै साथी म जङ्गस छ। See you guys, love you all.